नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको कस्तो पार हुन्छ, तपाईलाई के गर्दा हजुरको आज दिन शुभ हुन्छ भन्दा आज ग्रहले तपाईको स्वास्थ्यमा कस्तो बनाइराखेको छ, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा होस् हजुरहरूको आज कसरी केमा चाहिँ सतर्क रहनुपर्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज पौष महिनाको 24 गते कृष्ण पक्ष षष्ठी तिथि बिहान 10:40 सम्म, त्यहाँपछि सप्तमी तिथि लाग्नेछ। जनवरी महिनाको 9 तारिक शुक्रबार, आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त भने 12 बजेर 12बाट 12:55 सम्म। आजको अमृतकाल बिहान 6 बजेर 5बाट 7:46 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्नु पर्दा हजुरहरूले बिहान 8:34बाट 9:54 सम्ममा गर्नुभयो भने शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 11:13बाट 12:33 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ नि। राहु कालमा जे काम गरिन्छ नि, नयाँ काम होस् या केही नयाँ कहीँ जान होस्, अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा अलिकति तपाईँले राहुकाल पार गरेर गर्नुभयो भने हजुरको राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, तपाईँको ग्रहले आज के गरिरहेको छ भन्दा नि, आज तपाईँको जागिरमा परिवर्तन या कहीँ स्थानान्तर हुने सम्भव आज तपाईँलाई देखाइराखेको छ। कहीँ रोकिएको धन छ भने, अड्किएको धन छ भने नि आज तपाईँलाई हात लागि हुनेछ। परिवारको साथमा राम्रो समय बिताउने योग बनेको छ। तर तपाईँलाई एउटा ग्रहले यस्तो बनाएको छ, रिस ज्यादा हुन्छ। हजुरले रिसलाई नियन्त्रण कन्ट्रोल गर्नुपर्छ र मात्रै हजुरको सम्बन्ध राम्रो बनेर जान्छ। धन सम्पत्तिमा, व्यवसायमा राम्रो चल्नेछ, तर कहीँ धन लगाउँदा चाहिँ, कसैलाई धन दिँदा चाहिँ अलिकति सतर्क रहनुपर्छ। स्वास्थ्यमा आज अलिकति तपाईँको खुट्टामा नि कति अलिकति पीडा हुन सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। जागिरमा आज तपाईँको राम्रो आनन्दको दिन पार हुन्छ, खुसीले सम्मान बढ्छ। लभ लाइफमा भने प्रेमसित साथीका साथमा चमत्कारी आनन्द रोमान्टिकको दिन आज पार हुन्छ तपाईँको। परिवारमा आज हजुरले केही नराम्रो वचन चाहिँ नबोलिदिनु होला, किनभने नि घरको माहौल अलिकति बिग्रिन्छ नि, र हजुरले आज घरमा नम्रता राख्नु, तपाईँका ग्रहले त्यस्तो बनाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, हनुमानलाई स्मरण गरेर सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। नभए पनि ओम हनुमन्ते नमः 108 पल्ट जप्नु, शुभ भएर जान्छ। र त्यति गर्नुभयो भने भाग्यको फलले राजनीति गर्नेहरूलाई पनि राम्रो लाभ हुनेछ तपाईँको। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के गरी चाहिँ राम्रो हुन्छ भन्दा आजको दिनमा जागिरको परिवर्तन हुने सम्भव देखाइरहेको छ। कोही रोकिएको काम छ भने पनि आज पुरा हुन सक्ला। परिवारको साथमा राम्रो समय बित्नेछ। तर तपाईँलाई आज नि एउटा ग्रहले गर्दा रिस चाहिँ ज्यादा हुन्छ, बोल्दैखेरि रिस हजुरलाई आइरहन्छ र तपाईँले कन्ट्रोल गर्नुपर्छ। धन सम्पत्तिमा भने व्यवसायमा लाभ हुन्छ नि तपाईँको। स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्ला आजका दिनमा। र तपाईँको करियरमा भने जागिरमा लाभ, प्रमोसनको योग हजुरलाई देखाएको छ आजको दिनमा। लभ लाइफमा भने आज यति राम्रो दिन बनेको छ नि, सबैभन्दा सर्वोत्तम दिन बनेको छ, रोमान्टिक दिन हुन्छ आज तपाईँको। र फ्यामिलीमा कोही घरमा विवाहको कुरो हुन सक्ला या धर्मको कोही आयोजन पनि हुन सक्ला। हजुरलाई आज अलिकति धनले अलिक अप्ठ्यारो पर्छ कि त्यस्तो खालको योग तपाईँले देखाएको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानको पाठ गर्नुपर्छ, हनुमानलाई स्मरण गर्नुपर्छ। हनुमानलाई पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले यस्तो भन्छ, कोही सोनाका नि केही वस्तु किन्ने आज तपाईँलाई मन भइरहन्छ या हजुरका घरबाट त्यस्ता खालको जोड पनि हुन सक्ला आजका दिनमा। तपाईँको लाकी नम्बर 4 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँको कार्यमा नि अलिकति अप्ठ्यारो पर्छ, काम ज्यादा हुन्छ नि तपाईँलाई, भए पनि तपाईँको बुद्धि र प्रयासले गरेर नि सजिलो पाराले पुरा गर्ने योग बनेको छ। व्यापारी वर्गलाई आज दिन हजुरको महत्त्वपूर्ण रहन्छ। आज कोही अड्किएको योजना थियो भने नि आज अगाडि बढाउन सकिन्छ, तर स्वास्थ्यमा भने अलिकति तलमाथि हुन्छ आजका दिनमा। धन सम्पत्तिमा, व्यवसायमा आज राम्रो एउटा केही मौका पक्का पनि पाउनुपर्छ हजुरले आजका दिनमा। र स्वास्थ्यमा भने आज राम्रो रहन्छ। मन अलिकति दुख्न सक्ला केही कुराले गर्दा, तपाईँले त्यो ख्याल गर्नु हजुरले। करियरमा कोही प्रतियोगिता वा परीक्षामा सफलता पाइन्छ विद्यार्थी वर्गलाई आजका दिनमा, तपाईँले ध्यान दिनु। आज राम्रो दिन बनेको छ नि तपाईँ आजका दिनमा। लभ लाइफमा भने आज तपाईँको यति राम्रो खुसीले दिन पार हुन्छ, कहीँ घुम्न जानु पर्ला हजुरले आज, कहीँ रोमान्टिक समय आज पार हुन सक्ला, आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा भने आज कोही साथीसित हजुरको भेट हुन्छ, परिवारमा अलिकति कुरा काट्न सक्ला नि, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर हजुरले केही दान दिनु, तपाईँ जे सक्नुहुन्छ दान दिनु मन्दिरमा, कुनै पनि मन्दिरमा गएर तपाईँले अलिकति भए पनि दान दिनु भने नि तपाईँको बिग्रिराखेको काम छ नि त्यो पुरा हुन्छ, तपाईँले ध्यान दिनु। र कोही नयाँ घर, जग्गा, जमिनमा तपाईँले आज कोही धन लगाउने योग त्यतिखेर बन्नेछ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कर्कट राशिले आज तपाईँको दिनले के भनेको छ, ग्रहले के भनेको छ भने आजका दिनमा कोही आफ्नो मान्छेबाट अलिकति परेसानी हुन सक्ला है, तपाईँलाई आफ्ना मान्छेले अलिकति कुरा काट्न सक्लान्, तपाईँले ध्यान दिनु। आज रातिको समयमा हजुरले नचाहिने मान्छेसित हजुरको भेट हुन्छ नि, आज हजुरलाई केही परेसानी अलिकति आउन सक्ला, तपाईँले त्यसमा कन्ट्रोल गर्नुपर्छ। र त्यो जुन हजुरलाई जुन मान्छेसित भेट हुन्छ नि त्यो भरिसक त्यो मान्छेसित तर्किन चाहिँ तपाईँका लागि आज राम्रो हुन्छ। र कारोबारमा आज हजुरको लाभ पाइन्छ। स्वास्थ्यमा अलिकति समस्या पर्छ, निन्द्रा अलिकति कम्ती हुन सक्ला तपाईँलाई आजका दिनमा, तपाईँले ध्यान दिनु नि। र हजुरको करियरमा, अफिसमा आज हजुरको अलिकति दबाब पर्नेछ, कामको ज्यादा हुनेछ तपाईँलाई। लभ लाइफमा भने आज तपाईँको लभ लाइफसित, प्रेमसित अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यस्ता खालको राम्रो चाहिँ हजुरको बनेको छैन आजका दिनमा। र फ्यामिलीमा घरको खर्च बढ्नेछ, मन नि के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्तो अनुभव तपाईँका मनमा हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाइदिनुपर्छ र घरबाट निस्किनुपर्छ। तपाईँले सूर्यलाई स्मरण गर्नुपर्छ नि, राम्रो हुन्छ। र आज हजुरको कोही सन्तानले केही कुरामा केही हजुरसित माग्न सक्ला र त्यसमाथि तपाईँले अलिकति ध्यान दिनुपर्छ। सम्बन्ध राम्रो राख्नका लागि, प्यार गर्नका लागि अलिकति हजुरले ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले, तपाईँको दिनले के भनिरहेको छ भने आज तपाईँको सामाजिक क्षेत्रमा भने आज राम्रो मान सम्मान बढ्ने दिन बनेको छ। जो समाजमा काम गर्छ नि त्यसको राम्रो दिन बनेको छ। व्यवसायिक क्षेत्रमा पनि आज लाभ हुने सम्भावना तपाईँको ग्रहले देखाएको छ। सामाजिक कार्यमा पनि हजुरको मन बढ्नेछ अनि मान सम्मान पनि आज तपाईँको पक्का पनि बढ्नेछ। र आज धन सम्पत्तिमा, व्यवसायमा आज हजुरले धन राख्ने ध्यान हुन्छ नि। स्वास्थ्यमा अलिकति सम्बन्धमा दुःख पर्न सक्ला, तनाव अलिकति, अशान्ति अलिकति हुन सक्ला नि, तपाईँले धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज कोही नयाँ जागिरको अफर पनि आउन सक्ला, तपाईँले अगाडिदेखि सोचेको भए त्यो त्यस्ता खालको हुन सक्ला। र आज हजुर प्रेम सम्बन्धमा ब्यालेन्स राखेर कुरा गर्नुपर्छ तपाईँले, अनि मात्रै सम्बन्ध तपाईँको लभ लाइफको सम्बन्ध राम्रो हुनेछ। परिवारमा आज झगडा हुन्छ नि, अलिकति कुरा नमिल्न सक्ला, धैर्य बनाएर हिँड्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि घरको इष्ट देवतालाई पूजा गरेर सक्नुहुन्छ भने केसरको चन्दन लगाएर तपाईँ घरबाट निस्किनु, परेशानी नि तपाईँको समाधान हुन्छ नि, राम्रो हुन्छ। प्रेममा त्यति भए पनि घर प्रेममा खुबसुरत साथी आज पाइन्छ, राम्रो लागिरहन्छ। तपाईँको लाकी नम्बर 3 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईँलाई यस्तो बन्छ कि कोही साथीसित कहीँ घुम्न जाने प्लानिङ आज हुन सक्ला। स्वास्थ्यमा हजुरको कस्तो अस्वस्थ, मलाई के कस्तो भएछ कि भन्ने अनुभव हुन्छ। जीवनसाथीका साथमा कोही विशेष लामो कुराकानी हुन सक्ला। नयाँ साथी आज बन्ने सम्भावना तपाईँको ग्रहले देखाइरहेको छ। र व्यापारमा खास गरेर साथीको सहयोगले धन लाभ हुन्छ। तपाईँको स्वास्थ्यमा राम्रो रहन्छ। आज ऊर्जा र सञ्चार विभागमा काम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईँको करियरमा सरकारी कर्मचारीहरूको भने आज आनन्दको मान बढ्ने दिन बनेको छ नि, खुसीले दिनुहुन्छ। र आज लभ लाइफमा जो लभ लाइफ छ नि त्यसको विवाहको योग्य छ भने घरमा विवाहको कुरो पनि हुन सक्ला, प्यार बढ्नेछ, राम्रो लागिरहन्छ। परिवारको माहौल राम्रो रहन्छ। घरमा कोही पाहुना तपाईँको आउन सक्लान्, तपाईँको ग्रहले त्यस्तो बनाइराखेको छ। र तपाईँले आज के उपाय गर्नु, लक्ष्मी माताको कृपा तपाईँलाई चलेको छ नि हजुर। आज लक्ष्मी मातालाई पूजा गरेर स्मरण गरेर चाहिँ तपाईँ निस्किनुपर्छ। त्यति गर्नुभयो भने नि अचानक तपाईँलाई धन लाभ हुने योग देखाइराखेको छ। सेयर मार्केटमा धन लगाएको थियो भने आज त्यो पनि हजुरको राम्रो लाभ हुन्छ। हजुरको लाकी नम्बर 9 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तुला राशिको ग्रहले के भनेको छ, तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि, आज बिजनेसमा दिन शुभ रहेको छ नि, अफिसमा पनि सामान्य समय बित्नेछ। आज हजुरको कोही महत्त्वपूर्ण मामलामा काहीँ राय दिनु पर्ला तपाईँले। मिडियामा जोड्नेहरूको भने आज सजाग भएर अगाडि बढ्नुपर्छ है तपाईँलाई, नभए केहीमा अप्ठ्यारो पर्न सक्ला। व्यवसायमा धन कमाउने मौका पाइन्छ। स्वास्थ्यमा मध्यम रूपमा पार हुन्छ। र जागिर गर्नेहरूको भने अलिकति कुरा कति बाधा थियो भने नि त्यो पनि समाधान भएर जान्छ आजका दिनमा। लभ लाइफमा भने प्रेममा राम्रो छैन, हजुरको कुरा काट्ने दिन हुन सक्ला, कष्ट हुन सक्ला, ब्रेकअप हुन सक्ला। धैर्य राख्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ है आजका दिनमा। र आज परिवारमा हाँसी खुसी रहन्छ र सुखमा वृद्धि हुन्छ तपाईँको आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा लक्ष्मी माताको कृपा तपाईँलाई आज चलेको छ। लक्ष्मी मातालाई आज पूजा गर्नुपर्छ, रातो फुल चढाउनुपर्छ भने तपाईँले सोचे जस्तै लाभ हुन्छ नि त्यो आज। र गाडी घोडा चलाउँदा चाहिँ भने आज अलिकति सतर्क हुनुपर्छ, दुर्घटना हुने योग देखाएको छ, चोट लाग्न सक्ला, त्यसमा चाहिँ तपाईँले अलिकति धैर्य राख्नुपर्छ र गाडी घोडा चलाउनुपर्छ। हजुरको लाकी नम्बर 2 निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आज तपाईँको दिन राम्रो बनेको छ, किनभने परिवारमा पनि मान सम्मान प्राप्त हुने दिन बनेको छ। आज हजुरको केही काम कोही धनमा कमाउने दिन बनेको छ र तपाईँको धनमा आज राम्रो टिकाउ हुन्छ। राम्रो सोच विचार गरेर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। तर हजुरको केही कुराले गर्दा मन चाहिँ भने अलिकति उदास रहन्छ, जसले हजुरले त्यसमा चाहिँ बस्नुपर्छ नि। मन पसन्दको काम आज पाइन्छ, सकारात्मक बनिरहन्छ हजुरको आजका दिनमा। व्यवसायमा जोड्नेहरूको भने आज तपाईँले सोचे जस्तै लाभ हुन्छ, तपाईँले अगाडि बढेर प्रयास गर्नुभयो भने। स्वास्थ्यमा अल्छीको अनुभव आज ज्यादा हुन्छ तपाईँलाई। र करियरमा, जागिरमा होस्, पढाइ लेखाइमा होस्, सफल आज दिन रहन्छ तपाईँको, राम्रो दिन बन्यो। लभ लाइफमा भने आज अन्तरङ्ग बढाउने दिन बनेको छ, आनन्दको, रोमान्टिकको, खुसीको दिन पार हुन्छ आजका दिनमा। फ्यामिलीमा पति पत्नीसित मिलेर परिवारको बारेमा राम्रो निर्णय लिने दिन बनेको छ हजुरको आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर कोही गरिबलाई होस् अहिले एउटा कपडा दान दिनु तपाईँले भने तपाईँलाई राम्रो पनि हुन्छ। कोही स्टक मार्केटमा धन लगाएको छ भने राम्रो लाभ हुन्छ नि तपाईँले आजको दिनमा। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले, तपाईँको ग्रह स्वामीले आज के भन्दैछ भन्दा आज तपाईँको दिन नि उत्तम रहन्छ नि।
धनलाभको योग देखाइरहेको छ, जसमा हजुरको सफल अवश्य पनि आजका दिनमा प्राप्त हुन्छ। तपाईँले विचार गर्नु। आज शत्रु बढ्नेछन् तपाईँका, शत्रुतिर चाहिँ तपाईँले आँखा लाउनुपर्छ, पछाडिबाट तिर मार्न सक्लान्, त्यसले गरेर तपाईँले अलिकति परेसानी रहन्छ। तर बेलुकीको टाइममा भने हजुरको अलिकति केही हानि हुन सक्ला है, त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ। आज कारोबारमा सामान्य रूपमा पार हुन्छ हजुरको। स्वास्थ्यमा नि पेटको अलिकति हजुरको गडबडी हुन्छ, पीडा हुन सक्ला, परेसानी हुन सक्ला, खानपिनमा हजुरले ध्यान दिनुपर्छ, राम्रो हुन्छ। जागिर गर्नेहरूमा तपाईँको भरोसा टुट्नेछ आज, केही कुराले हानि हुन्छ नि तपाईँको आज, तपाईँले त्यसमा धैर्य राख्नुपर्छ। लभ लाइफमा भने प्यार गर्नेहरूको भने आनन्दको रोमान्टिकको दिन पार हुन्छ। आज तपाईँको फ्यामिलीमा बुवाको साथमा काम गर्नुभयो भने, बुवाको सल्लाहले कोही काम गर्नुभयो भने तपाईँलाई शुभ पनि हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, सूर्य भगवानलाई स्मरण गरेर सेतो कपडा चाहिँ लगाएर चाहिँ तपाईँ हिँड्नुभयो भने नि आजका दिनमा तपाईँलाई राम्रो बनेर जान्छ। धार्मिक कृत्यमा मन जानेछ हजुरको आजका दिनमा। कारोबारमा कोही ठुलो मान्छेको राय तपाईँले पक्का पनि लिनुपर्छ। ठुलो मान्छेको सल्लाह लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशि। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, केमा चाहिँ तपाईँको आज राम्रो बन्छ भने तपाईँले आज बोलीमा संयमता राख्नु भएन भने तपाईँलाई चिन्ता रहन्छ र आज तपाईँको दिन त्यति राम्रो बनेको छैन, केही काम पनि बिग्रिन सक्ला। विद्यार्थीलाई पनि आज शिक्षा प्रतियोगितामा भाग लिनु भने तपाईँको अलिकति टेढाबेका हुन सक्ला, अलिकति बाङ्गो हुन सक्ला, त्यसमा तपाईँले ध्यान दिनुपर्छ। धन सम्पत्तिमा कारोबारमा अर्काको भरोसा नगरिदिनु होला, राम्रो हानि हुन्छ नि तपाईँलाई। स्वास्थ्यमा भने आज हजुर आध्यात्म रहनेछ, मन के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुनेछ हजुरको आजका दिनमा। जागिर गर्नेहरूको भने आज मन निराशा को के गरौँ त्यस्ता खालको मन हुन्छ, राम्रो छैन तपाईँको आजका दिनमा, धैर्य राख्नुपर्छ। र आज लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा भने आनन्दले दिन पार हुने योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि, आमा बुवालाई तपाईँ निस्किने बेलामा स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। पत्नीका साथमा कहीँ घुम्न जानु पर्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने लक्ष्मीको कृपा हजुरलाई लागेको छ, लाभ हुन्छ तपाईँलाई। र आज जग्गा जमिनमा तपाईँको लाभ पाउने सम्भव देखाइराखेको छ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 3 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिलाई कस्तो रहन्छ भने आजको दिनमा कोही साथीका साथमा छेउछाउमा कहीँ जग्गा घुम्न जाने प्लान तपाईँको बन्न सक्ला। मन्दिरमा हजुरको केही हजुरले काम गर्ने दिन बनेको छ। आज मन्दिरमा जाने हजुरको मन भइरहन्छ। व्यापारमा हजुरको राम्रो रहन्छ। प्रेम जीवनमा केही गल्तीको शिकार हुन सक्ला नि, त्यसमा नि धैर्य राख्नुपर्छ तपाईँले। धन सम्पत्तिमा लाभको योग देखाइराखेको छ। त कसैको धन थियो भने पनि त्यो हजुरको धन तिरिन्छ र मुक्तिको अनुभव हजुरलाई लाग्छ। स्वास्थ्यमा सन्तानको बिमारीबाट अलिकति हजुरलाई परेसानी हुन सक्ला। करियरमा, जागिरमा, अफिसमा आज विदेश जाने मौका पाइन्छ। विदेश जाने तपाईँले अगाडिदेखि प्रयास गरेको थियो भने आज हजुरको बनिन सक्ला। र आजका दिनमा पत्नीको सहयोग, पतिको सहयोग राम्रो पाइन्छ, जुन राशिको भए पनि त्यस्ता खालको योग देखाइराखेको छ। फ्यामिलीमा भने ससुराली पक्षमा अलिकति केही हानि हुन सक्ला, सम्बन्धमा होस् धनमा होस् अलिकति हानि हुन्छ तपाईँको, कन्ट्रोल गर्नुपर्छ बोलीलाई। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ, रातो फुल चढाइदिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। सक्नुहुन्छ भने कसैलाई रातो कपडा पनि दान दिनु तपाईँको राम्रो हुन्छ। विरोधीलाई आज सतर्क रहेर दिन बनेको छ। विरोधीले कोही बिगार्न सक्लान्, विरोधीबाट चाहिँ अलिकति हजुरले हेर्नुपर्छ, राम्रो हुन्छ। हजुरको लागि नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशि। मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज कोही पुरानो साथीसित हजुरको भेट हुन्छ नि, आज भविष्यको लागि फाइदा रहन्छ। व्यापारमा अचानक तपाईँको आज लाभ हुने अवसर प्राप्त हुनेछ। मेडिकलमा होस्, इन्जिनियरिङमा रहनेहरूको होस्, तपाईँको पक्षमा हुनेछ। आज सफल पक्का पनि पाइन्छ। र कारोबारमा कोही साथीसित आज काम गर्दा राम्रो लाभ हुन्छ। स्वास्थ्यमा कतै चोट अलिकति लाग्न सक्ला, गाडी घोडा चलाउँदा पनि अलिकति ध्यान दिनुपर्छ आजका दिनमा तपाईँले। जागिरमा केही कुराको बाधा हुन सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ। आज हजुरको अवैध नचाहिँदो सम्बन्धमा नगइदिनु होला। वैवाहिक जीवन राम्रो परेशानी हुन सक्ला नि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। माङ्गलिक काममा आज हजुरले ध्यान दिनुपर्छ, कोही साथीसित भेट हुनेछ। र हजुरले आज के उपाय गर्नुपर्छ भने नि, घरको इष्ट देवतालाई पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ। निस्किने बेलामा कोही एउटा कन्यालाई अलिकति मिठो वस्तु दिनु, तपाईँले हातमा लिएर जे सक्नुहुन्छ त्यो मिठो वस्तु दिनु भने तपाईँको काम पनि मिठो भएर जान्छ नि। आज उच्च शिक्षाका लागि बाहिर जाने हजुरको योग बनिन्छ। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।